यो झन्डा बोक्दैन नेपाली हुँदैन क्या? लाजा के यो झन्डा नेपाली हुन्छ यो?
हात नचलाउने, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु।
नेपाली हुन्छ यो? नेपाली हुन्छ? हामीलाई प्रत्यक्ष चाहिएको छैन, के गर्छौ?
Who are you? हात नहाल्नु।
यो प्रत्यक्ष कार्यकारी चाहिएको छैन, के गर्छौ? के लुसिफरलाई हामी प्रधानमन्त्री बनाउँछौँ?
कुन चाहिँदैन? को लुसिफर?
को लुसी बालेनलाई, रविलाई बालेनलाई प्रधानमन्त्री बनाउने प्रत्यक्ष कार्यकारी हो?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ, बुझ्नुभयो?
कुनै हालतमा यो देशमा लुसिफरको केही पनि लाग्दैन, याद गर।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लुसी।
कुनै पनि हालतमा हामी दिँदैन।
Why, who are you?
Who are you? You who?
Who are you?
अहिलेसम्म कुन
राजालाई विरोध गर्छौ, धर्मलाई विरोध गर्छौ
हो त भनेपछि जाने जाने राजालाई किन विरोध गर्छौ?
राजालाई
ल बोलेर
त्यसलाई त्यो टुप्पी फाला काट।
तपाईँ जेन्जी हो?
ए यो देश तेरो हो? यो देश तेरो हो?
मलाई त भने हो।
यो देश तिम्रो हो? यो देश तिम्रो हो?
बोल्ने बोल्ने बोल्नु बोल्ने थिति छैन, बोल्ने थिति छैन, बोल्ने थिति छैन, बोल्ने थिति छैन, बोल्ने थिति छैन।
यो देश तिम्रो हो? तिम्रो मात्रै हो यो देश? यो देश तिम्रो मात्रै हो? लाजा मात्रै कुरा गरेर तिमी जाऊ बरु प्रचण्डतिर गफ गरेर उतै गर। ठुला बडा यता ठुला बडा गाली गाली गरेर लाज लाग्दैन?
तपाईँ झोल्यो, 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 तपाईँ
लाज लाग्दैन? आफ्नो बाउसम्मका मान्छेलाई गाली गर्छन्? बाउसम्म यही हो, यही हो जेन्जी।
गणतन्त्र विकास कहिले गर्यो त? ल गणतन्त्र 26 वर्ष भयो गणतन्त्रमा अहिलेसम्म विकास कहिले गर्यो ल भन्नुहोस्? नेताको छोराले गरेको छ? कुरा गर्नुहुन्छ यार।
तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो।
जेन्जीको आन्दोलन त्यो छ, त्यो जेन्जी हो, तिमी जेन्जी हो, तिमी गोली लागेछ, गोली लागेछ तिमीलाई?
म तपाईँ कहाँबाट परिचालित हुन्छ त थाहा छैन मलाई, होइन?
तिम्रो कुरो सुनेको छु। तिमी कहाँबाट परिचय भयो?
तपाईँ कहाँबाट? म स्वतन्त्र रूपमा परिचालित छु।
म नि स्वतन्त्र हो, के गर्छौ तिमीले?
अनि कसरी?
म स्वतन्त्र हो।
ए उहाँहरूलाई राजा चाहिएको छ भने नि राजालाई घरमा लगेर राख्नु होला, होइन? राजावादीहरूले हाम्रो जेन्जीको रगतमा होली खेल्न चाहेको, त्यही भन्न चाहन्छु। यिनीहरूलाई राजा चाहिन्छ भने आफ्नो घरमा लगेर राजा राखुन्। राजावादी हामीले चाहेको होइन।
हामीलाई तिमी चाहिएको छैन, के गर्छौ तिमीले? हामीले गोली किन चाहियो पत्ता छ?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको।
हामीलाई चाहिएको,
राजावादी हामीले चाहेको होइन।
हामीलाई तिमी चाहिएको छैन, के गर्छौ तिमीले? हामीले गोली किन चाहियो पत्ता छ?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएको।
हामीलाई चाहिएको छैन।
किन
समाजबाट विमोचित गर्ने होइन, समाजबाट चाहिँ
हामीलाई प्रत्यक्ष कार्यकारी चाहिएको छैन।
किन नचाहिए भए तपाईँ जेन्जीको आन्दोलनमा होइन।
भयो, तिमीले एकजनाले तयार हुन्छ किन?
तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो।
जेन्जीको आन्दोलन त्यो छ, त्यो जेन्जी हो, तिमी जेन्जी हो, तिमी गोली लागेछ, गोली लागेछ तिमीलाई?
म 25 वर्षको गोली लाउने पर्छ।
गोली लागेछ तिमीलाई? गोली लागेछ?
हिजो म गोली लाएर मरे भए तपाईँ आउनुहुन्थ्यो?
झोले नाटक गर्छ, झोले कुरा
यस्तो
गोली लाएर तपाईँ झोल्यो, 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 तपाईँ झोल्यो।
गर्छ यहाँ ठुला बडा, यता ठुला बडा गाली गाली गरेर लाज लाग्दैन? लाज लाग्दैन? आफ्नो बाउसम्मका मान्छेलाई गाली गर्छन्? बाउसम्म यही हो, यही हो जेन्जी, यही हो जेन्जी। यता हेर, यता हेर न, जेन्जी यही हो, ठुला मान्छेलाई गाली गर्ने हो?
सबैजना जेन्जी नै हो।
ठुला मान्छेलाई गाली गर्छन्?
कसले गाली गर्यो?
अघि के
दाइ एकछिन म
कसले गाली गर्यो?
भनेर गाली गर्छ ठुला बडालाई?
कस्तो गाली गर्यो?
आफूभन्दा ठुला मान्छेलाई
ऊ पनि
ए
सम्मान गर्न सिकेको छ छैन?
नितान्त सामाजिक शिक्षक हो, दुइटै
तिमी
तपाईँ होइन,
सबैले
सम्मान गर्न सिकेको छैन?
तपाईँको कुरा
तर समाजलाई
तिमी, मैले पनि
सुनेछु होइन।
गर्ने बेला भएको छ के
तिम्रो कुरो सुनेको छु।
तपाईँ कहाँबाट परिचालित हुन्छ त थाहा छैन मलाई, होइन?
तिमी कहाँबाट परिचय भयो?
तपाईँ कहाँबाट? म स्वतन्त्र रूपमा परिचालित छु।
म नि स्वतन्त्र हो, के गर्छौ तिमीले?
अनि कसरी?
म स्वतन्त्र हो, म स्वतन्त्र हो,
ए
स्वतन्त्र भन्नु नै।
म स्वतन्त्र राष्ट्रभक्त म, बुझ्यौ नि? यो झन्डा बोक्दैन नेपाली हुँदैन क्या? लाजा कुरा गर्छ।
हात नचलाउने, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु, हात नहाल्नु।
के यो झन्डा नेपाली हुन्छ यो? नेपाली हुन्छ यो? नेपाली हुन्छ? हामीलाई प्रत्यक्ष चाहिएको छैन, के गर्छौ?
Who are you? हात नहाल्नु।
यो प्रत्यक्ष कार्यकारी चाहिएको छैन, के गर्छौ? के गर्छौ तिमीले? जा, हामीले यो चाहिँदैन। के लुसिफरलाई हामी प्रधानमन्त्री बनाउँछौँ?
कुन चाहिँदैन? को लुसिफर?
को लुसी बालेनलाई, रविलाई बालेनलाई प्रधानमन्त्री बनाउने प्रत्यक्ष कार्यकारी हो?
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ, बुझ्नुभयो?
कुनै हालतमा यो देशमा लुसिफरको केही पनि लाग्दैन, याद गर।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री लुसी।
कुनै पनि हालतमा हामी दिँदैन।
Why, who are you?
Who are you? You who?
Who are you?
तिमी को?
म नेपाली हो, नेपाली जनता।
म नि नेपाली हो, म नि नेपाली हो।
तपाईँ जेन्जी हो? तपाईँ जेन्जी कति वर्ष?
त ए यो देश तेरो हो?
तपाईँ जेन्जी हो?
यो देश तेरो हो?
मलाई त भने हो।
यो देश तिम्रो हो? यो देश तिम्रो हो?
बोल्ने बोल्ने बोल्नु बोल्ने थिति छैन, बोल्ने थिति छैन, बोल्ने थिति छैन, बोल्ने थिति छैन, बोल्ने थिति छैन।
यो देश तिम्रो हो? तिम्रो मात्रै हो यो देश? यो देश तिम्रो मात्रै हो? लाजा मात्रै कुरा गरेर तिमी जाऊ बरु प्रचण्डतिर गफ गरेर उतै गर। तिमीलाई प्रचण्ड बेच्छ, जाऊ उतै। प्रत्यक्ष कार्यकारी प्रचण्डको हो।
प्रचण्ड होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो।
आफूभन्दा ठुलालाई त तर ममा भनेर गाली गर्छ, लाज लाग्दैन?
कसले तत्रमा गर?
अघि मैले सुनेको छैन।
कसले कहाँ भने?
लाजा मात्रै कुरा गरेछ, फुटेछ, मिडियाभरि फुटेछ, देखाएको छैन अघि।
देखाउन फुटेज, देखाउन फुटेज। खै फुटेज, खै फुटेज, फुटेज खै, फुटेज देखाउन, प्रमाण
लाजा मात्रै कुरा गरेछ।
आर्यघाटमा गइसक्यो,
देशभक्त के
देखाउन, प्रमाण।
अब तपाईँ अझ गणतन्त्रको सिद्धान्त बोकेर हिँड्ने, लाज लाग्दैन
झन्डा बोकेको छ, देशभक्त बनाएको छ, लाज लाग्दैन?
पार्टीको झोल्यो तपाईँ।
अलिकति? 12 वर्ष जनयुद्ध आर्यघाटमा गएर
कुन पार्टी झोल्यो? कुन पार्टी झोल्यो?
तपाईँ कहाँको?
सेलाएर माओवादी पार्टी विघटन भइसक्यो, अझ गणतन्त्रको सिद्धान्त बोकेर हिँड्ने, लाज लाग्दैन सानो मान्छे?
कुन पार्टीको झोल्यो? म कुन पार्टीको झोल्यो? म यो देशको नागरिक हो। अनि कुन पार्टीको हो? कुन पार्टीको?
तपाईँ जेन्जी हो, तपाईँ जेन्जी हो।
यो तेरो देश हो?
हेर्नु त सानो मान्छे,
तिम्रो देश हो यो? तिम्रो देश हो यो?
बोल्ने थिति राख्नु है।
यस्तो सानो मान्छेले अनि हामीलाई त हजुर बुवा
तिम्रो देश हो यो? हो?
मेरो देश हो,
कसरी देश हो यो?
भन्नुपर्ने ठाउँमा त बुढो भएर जा अरे मलाई त।
मेरो देश हो,
सबैको देश हो।
ओहो, लाज नभए मान्छे।
नाटक धेरै बढ्यो क्या।
हेर्नु त अझ माइती घर, त बुढो भएर जा अरे, त बुढो भएर जा अरे मलाई त।
यो प्रत्यक्ष कार्यकारी हामी निकालेर फ्याँकिदिन्छौँ अहिले, हेर्दा हेर्दै गर, अहिले एकछिनपछि हेर्दै गर, हेर्दै गर, देखाउँछु अहिले।
बोल्ने तमिज छैन भने फाल न,
हेर्नु त, अनि सानो मान्छे भन्दैमा बोले
झगडा गरेर हुँदैन,
फाल न, फाल न।
12 वर्ष जनयुद्ध लडेको माओवादीको
ल
ठुलो कुरा नगर क्या भाइ तिमीले।
गणतन्त्र आर्यघाटमा गइसक्यो।
ठुलो कुरा नगर।
आर्यघाटमा गएको गणतन्त्रलाई अझ सपोर्ट लिएर बोल्ने,
नाति छोरा केलाई मर्नु पर्छ?
अनि सानो मान्छेलाई इज्जत गरेर घर
किन नाति
सानो मान्छेलाई माया गरेर पनि सानो मान्छेले
नमिल्ने के ऋण गर्न मोज गर्ने, घाँटी सुक्यो के तपाईँको?
सानो मान्छेलाई राम्रो शब्द बोल्न पर्यो। सीमित मान्छेले मोज गर्ने, परदेश जाने सीमित मान्छेले मोज गर्ने।
तपाईँको घाँटी सुक्यो के?
भाइलाई एउटा मेरो आग्रह के भने कसको भूमिमा बस्नुपर्छ? त्यो राजाले स्थापित गरिदिएको भूमिमा टेक्नु भएको छ।
30 खरबारी बेलामा कसले दिन्छ भने ए बाबु, यो सानो मान्छे यहाँ सुन्नु न, 12 वर्ष जनयुद्ध।
तपाईँका बाले किनिदिएको यो भूमि।
प्रचण्डले त आधा आधा पुर्याइसके गणतन्त्र खरानी भइसक्यो। अनि तपाईँ किन गणतन्त्र बोकेर हिँडेको?
खास के भन्दाखेरि जेन्जीको रगतमा चाहिँ राजावादीहरू घुसपेट भएको होइन, त्यति हो होइन। हामीलाई चाहिएको भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, संविधान संशोधन अनि त्यसपछि प्रदेशसभा खारेज हो। यसैको लागि आन्दोलन भएको, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारको निर्मूलनको लागि आन्दोलन भएको होइन। अब उहाँहरू चाहिँ अब राजावादी राजा राजा गर्नुभएको छ होइन। उहाँहरूलाई राजा चाहिएको छ भने नि राजालाई घरमा लगेर राख्नु होला होइन। राजालाई घरमा लगेर राखेर जी हरुजी गर्नु होला, खुट्टा ढोग्नु होला, खुट्टामा जल चढाएर पानीले उहाँको जल खानु होला, हामीलाई कुनै आपत्ति छैन। तर राजा हामीलाई चाहिँदैन। हामीलाई चाहिएको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। मेरो देश बनाउने सोच छ। म भोलि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको चुनावमा लडेर पनि म प्रधानमन्त्री भएर देश बनाउन सक्छु। तर राजा आयो भने उसका छोरा गजेडी भाङ धतुरो खाने आउलान्, भोलि उनीहरूले देश बिगार्छन्। त्यसैले राजा होइन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिन्छ। उहाँहरूको बोल्ने थिति पनि छैन। बुढापाका भनेर मैले सम्मान गर्छु, उहाँहरूलाई सम्मान गरेर मैले वाद विवाद गर्न चाहिनँ। त्यही पनि उहाँहरूको सोच भनेको सङ्कुचित सोच हो। सङ्कुचित सोचले देश बन्दैन। राजा राजा गरेर भोलि राजाका छोरा कस्ता आउलान्। राजा एउटा बच्चा जन्मिन नपाउँदै उहाँको टाउकामा लगेर शिरपेच राखिदिन्छ होइन। राजाको हामीले सुने हौँ त इतिहास त, बच्चा राजाको छोरा जन्मिन नपाउँदै उसको शिरमा चाहिँ शिरपेच लगाएर राखिदिन्छन् अनि उसले देश विकास गर्छ। हिजो
अहिलेसम्म देश विकास कहिले गर्यो त ल? गणतन्त्र 26 वर्ष भयो गणतन्त्रमा अहिलेसम्म विकास कहिले गर्यो ल भन्नुहोस्? नेताको छोराले गरेको छ? कुरा गर्नुहुन्छ यार। अहिलेसम्म कुन चाहिँ मुजी
राजालाई विरोध गर्छौ, धर्मलाई विरोध गर्छौ हो त भनेपछि राजालाई त्यो जाने राजालाई किन विरोध गर्छौ?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्।
जसले देशमा कसैलाई त्यो टुपी फाला काट, किन धर्मलाई विरोध गर्छौ भने मतलब के?
यदा यदा धर्मस्य अरे टोपी लगाएर
धर्मले गर्ने बाउको चाहिँ खाने अनि त्यसपछि यहाँ धर्मको पछाडि विरोध गर्ने।
एक नम्बरको बदमास मान्छे हो के? धर्म टुपी राखेको छ है। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत,
आएको घुसपेट हो यो।
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्म्यहं सृजाम्यहं परित्राणाय साधुना विनाशाय।
के भयो भन्नु त, के भइरहेछ यहाँ?
यिनीहरूले राजावादीहरूले हाम्रो जेन्जीको रगतमा होली खेल्न चाहेको, त्यही भन्न चाहन्छु। यिनीहरूलाई राजा चाहिन्छ भने आफ्नो घरमा लगेर राजा राखुन्, राजाको खुट्टा धुन्, सेवा गरून्, हामीलाई कुनै मतलब छैन। तर हाम्रो देशमा राजा स्वीकार्य छैन, किन भन्दा हामीलाई दासत्व स्वीकार्य छैन।